एउटा यस्तो वनस्पति भन्नुहोस् जसको स्वाद बिहानतिर अलिकति नुनिलो हुन्छ। त्यसको पातको स्वाद बिहानतिर अलिकति नुनिलो हुन्छ र दिउँसोतिर टर्रो हुन्छ। त्यो वनस्पति कुन हो? औषधि गुण भएको वनस्पति हो। अब म पात पनि देखाइदिन्छु तपाईँहरूलाई। यो पात हो, साथीहरूलाई देखाइदिनु होइन। यो वनस्पति चाहिँ कुन हो? यो वनस्पतिको नाम बताउनु साथीहरू। यो वनस्पतिको चाहिँ बिहानतिर समयअनुसार चाहिँ यसको स्वादमा, यसको पातको स्वाद चेन्ज हुँदै जान्छ। कति बेला नुनिलो टाइपको, कति बेला टर्रो टाइपको, कति बेला चुकिलो टाइपको हुन्छ होइन। यो चाहिँ पातबाट उम्रन्छ के। यो पातलाई हामीले त्यत्तिकै पनि ओसिलो ठाउँमा फालिदियौँ भने यो पातबाट उम्रन्छ। यसको बिउसिउँ, जरा, बोट केही पनि रोप्नु पर्दैन, यो पातबाट उम्रिन्छ। हेर्नुहोस्, हामीले यो वनस्पतिको किनारपट्टि हेर्नुहोस्, किनारपट्टिबाट यसले जरा हाल्छ र त्यत्तिकै यो पातबाटै उम्रिन्छ। यो औषधि गुण भएको यो वनस्पतिको नाम बताउनुहोस् र यो वनस्पति कुन कामको लागि प्रयोग हुन्छ, कुन के को औषधिको रूपमा प्रयोग गरिन्छ त्यो पनि थाहा छ भने बताउनुहोस्। यो औषधिको पातको स्वाद चाहिँ कति बेला चुकिलो, कति बेला नुनिलो र कति बेला टर्रो हुन्छ। अब तपाईँ यो वनस्पति कुन हो कमेन्ट गर्नुहोस् ल, के हो।